कार्यक्रम हाम्रो भूगोल, हाम्रो भूगोल, नमस्कार।
हाम्रो भूगोल, हाम्रो भूगोल।
कार्यक्रम हाम्रो भूगोलबाट प्रत्येक शनिबार बिहान यसै समयमा प्रसारण हुने कार्यक्रम हाम्रो भूगोल तपाईहरूको आफ्नै कार्यक्रम हो।
नेपालको भूगोलभित्र समेटिएका विविधता, भूबनोट, भाषा, संस्कृति, पर्यटन र विकासको पूर्वाधार, वन जंगलको संरक्षण, प्राकृतिक प्रकोपबाट जोगिन सकिने उपाय, प्राचीन मठ मन्दिरको संरक्षण र प्रवर्धन, ताल तलैया, पहाड पर्वत, हिमाल र तराईका फाँटको जानकारी तथा शिक्षा, स्वास्थ्य, रोजगार, नेपाली माटो, हावापानी, रहन सहन र जीवन भोगाईलाई तपाईको ठाउँमा स्थलगत पैरवी गर्दै खोज अनुसन्धान गर्नु कार्यक्रमको उद्देश्य हो।
त्यसैले हामी तपाईहरूकै गाउँठाउँमा आएर त्यहाँको विविध पक्षलाई नियाल्दै कार्यक्रम तयार पार्छौं। यसमा तपाईहरूको साथ र सहयोग भने अवश्य चाहिन्छ हामीलाई। हामी कहिले पूर्व त कहिले पश्चिम, कहिले उत्तर त कहिले दक्षिण भेगमा बसोबास गर्नुहुने तपाई माझ प्रत्यक्ष भेटघाटमा आइपुग्छौं, आउने कोसिस गर्नेछौं।
आज हामी कार्यक्रम मार्फत तपाईहरूलाई धुलिखेल नगरपालिका लिएर जाँदैछौँ।
बागमती अञ्चलको काभ्रे पलाञ्चोक जिल्लामा स्थित धुलिखेल काभ्रे पलाञ्चोकको सदरमुकाम पनि हो। करिब 1625 मिटरको उचाइमा अवस्थित धुलिखेल नगरी हरियालीले ढाकेका होचा अग्ला पहाडहरू र तीभन्दा पर सेता हिउँले सजिएका पर्वतमालाको पृष्ठभूमि पारेर पानपाते आकारमा बसेको छ। हिमाली चुचुरा र सूर्योदयको दृश्यले पर्यटकलाई मात्र नभई जो कोही पनि लोभिएको कुरा हिउँदमा स्थानीय टुँडिखेल र देवी स्थानमा हुने वनभोजहरूको घुइँचो, होटलमा रात बिताउन र बिहान 3 बजेदेखि उपस्थिति हुने पर्यटकहरूको वातावरणले नै बताउँछ। बीपी राजमार्ग र अरनिको राजमार्गको संगम स्थलका कारण धुलिखेल एउटा व्यापारिक केन्द्र पनि हो।
12वटा वडा समेटिएको धुलिखेल नगरपालिका 98.07% कुल साक्षरता दर रहेको धुलिखेल पर्यटन विकास, शिक्षा, स्वास्थ्य, व्यापार र आवासका लागि समृद्ध स्थान मानिन्छ। अन्तर्राष्ट्रिय स्तरको काठमाडौँ विश्वविद्यालय र अत्याधुनिक धुलिखेल सामुदायिक अस्पतालले धुलिखेल नगरकै गरिमालाई उच्च बनाएको छ। यसैगरी कालीमाताको मन्दिर, बुद्धको मूर्ति जस्ता धार्मिक स्थलले पर्यटकलाई पनि आकर्षित गर्ने धुलिखेलको वनभोज स्थल वीर बलभद्र कुँवरको प्रतिमा पनि स्थापना हुनुले त्यहाँको धार्मिक र ऐतिहासिकतालाई पनि छर्लङ्ग पारेको छ। नेवार समुदायको बाहुल्यता रहेको धुलिखेलमा मिश्रित जात जातिको बसोबास छ। विद्युत र सडक सञ्जाल प्राय सबै वडामा पुगिसकेको धुलिखेलमा केही अभाव रहेको खानेपानी पनि प्रशस्त मात्रामा पुर्याउने प्रयास भइरहेको छ। धुलिखेल सहरका सडक सञ्जाल हुँदै अरनी अर्थात् कोदारी राजमार्गका कारण धुलिखेललाई तिब्बती व्यापारको केन्द्र पनि मानिन्छ।
आजको कार्यक्रममा धुलिखेलमा स्थित ऐतिहासिक गढी देवी स्थान, देवी स्थानका पुजारी पर्जुन राणाभाटसँग गरिएको कुराकानी, देवी स्थान पिकनिक स्पट सञ्चालक, पर्यटक एवं नगर प्रमुखको आवास समेटेर तयार पारिएको एक रिपोर्ट र विभिन्न ठाउँबाट धुलिखेल घुम्न आउनुभएका पर्यटक र स्थानीयको धारणा प्रस्तुत गर्नेछौँ।
पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा समुद्री सतहदेखि 1750 मिटरको उचाइमा भगवती काली माताको पूजा र भण्डारा चलाएको किंवदन्तीमा पनि पाइन्छ। पछि 1000 सिँढीका साथ काली माताको मन्दिर पुग्ने बाटो र सानो मन्दिरलाई पर्यटकीय स्थलको रूपमा विकास गरिँदै आएको काली माता मन्दिरका पुजारी पर्जुन राणाभाटले बताएपछि उहाँसँग हामीले थप जिज्ञासाहरू राखेका छौँ।
हामी यहाँ धुलिखेलको माता काली मन्दिरमा आइपुगेका छौँ। माताको बारेमा चाहिँ यहाँले अलिकति भन्नुहोस्।
माताको बारेमा भन्नुपर्दा यहाँ स्थापना चाहिँ नि राजा पृथ्वीनारायण शाहले गरिबक्सिएर छ। उहाँ त्योभन्दा अगाडि चाहिँ नि यहाँ माताको चाहिँ नि नभएको के, यो ठाउँमा उहाँको बस्ती नभएको, जुन 22-24 राज्य थियो नि, टुक्रेका राज्यलाई एकीकरण गर्ने बेलामा यहाँ भगवती हुनुहुन्छ। तपाईँले चाहिँ नि आँटेको कामहरू जे लक्ष्य छ त्यो पुरा हुन्छ, यहाँ भगवती हुनुहुन्छ है भनेर सपना उहाँलाई दिएर छ। र अनि यो एकीकरण गरिसकेपछि ओहो भगवतीको उहाँको शक्तिले होइन, उहाँले जे भन्नुभएको थियो त्यो अनुसार चाहिँ नि मैले उहाँलाई पनि यहाँ स्थापना गरेर उहाँलाई चाहिँ नि केही दिनुपर्छ भनेर, केही दिने त भन्दाखेरि उहाँलाई चाहिँ स्थापनाकारी हुनुहुन्छ यहाँ, उहाँकै उसले सपना दिनुभयो, मेरो कार्य सिद्ध भयो भनेपछि स्थापना उहाँले गरेर मूर्ति राखेर यहाँ चाहिँ नि है बडा दसैँमा ठुलो पूजा पञ्चबली दिने उहाँले चलाउनु भएको, उहाँले स्थापना गर्नुभएको, उहाँको ठुलो then छ।
हजुर
अनि हाम्रो यहाँ गुठी छैन, दिनदाताहरूले र यहाँ आउने श्रद्धालु भक्तजनले त्यहाँ दान पेटिका राखे पैसाले भनौँ न पूजा आजा चाहिँ नि चलाइराखेका छौँ।
हजुर हजुर
अहिले दैनिक पूजा म यहाँ मन्दिरको संरक्षक पनि हो, बिहान दैनिक पूजा गर्छु।
हजुर हजुर।
अघि जुटो सुतो पऱ्यो भने अर्को मान्छे छैन, अब रोकिन्छ, नभए चाहिँ निरन्तर बिहान पूजा चाहिँ दैनिक म गर्छु।
पूजा विधि चाहिँ के छ? कति बेलादेखि चाहिँ पूजाआजा हुन्छ?
पूजा आज म अब यहाँ कहिले 6 बजे आइपुग्छु, कहिले 5:30 आउँछु, यस्तै छ, गाउँबाट आउनुपर्छ।
ए हजुर। जुन यो म पहिला पहिला आउँदाखेरि यहाँ एउटा चौर जस्तो थियो, अनि यहाँ मन्दिरको यस्तो सानो मात्रै थियो, अब यस्तो त बनेको थिएन।
हो, यो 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 व्यवस्थित भएको चाहिँ नि हो, हजुरले भन्नुको एकदम सही कुरा हो।
कति भयो यो व्यवस्थित हुन थाले?
सानो एरिया थियो अनि चौर थियो भित्र, वरिपरि पर्खाल थियो अनि छपरी ढुङ्गाहरू थिए।
हो। हजुर।
अहिले चाहिँ 15-16 वर्ष भयो। हाम्रो एउटा टिम छ यहाँ, हाम्रो केशव कुमार त्यसमा हुनुहुन्छ है, अनि त्यसपछि सुभाष काजी उपमेयर पहिला, उहाँहरूको टिमले चाहिँ नि पहिला टावर बनाइयो, त्यसपछि पहिले सुरुमा टावर बनाइयो, त्यसपछि स्पेस छ नि यो साङ्ग्रो थियो, यो ठुलो बनाउने काम उहाँहरूको ठुलो then छ यहाँ।
हजुर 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 हजुर। यो कति भूभाग हो?
यो चाहिँ नि अब कति भूभागको पहिलाको त्यही हो, यहाँ यति लेन्थ चाहिँ यसो नाप्नै पर्छ होइन। जस्तो चाहिँ नि अब कति मिटर भने 10 मिटर बढ्यो, यताबाट गएर 20 मिटर भनौँ न, अनुमानित चाहिँ नि यता चौडाइ 20 मिटर पुरानो भइराखेबाट उता चौडाइ लम्बाइ चाहिँ अब 20-25 मिटरै भयो होइन।
ए हजुर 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 हजुर
त्यसरी चाहिँ नि धेरै संरचना बनाएको छ अहिले।
हजुर।
अनि अहिले फेरि पछि नगरपालिकाबाट हाम्रो मेयर साहबले अब यो 7 करोड चाहिँ नि बजेट विनियोजन कहाँ कहाँबाट गर्नुभयो। अहिले चाहिँ नि यतापट्टि यो पार्क, यो मन्दिरलाई नि पार्क वालहरू लगाउने काम बाहिर क्या, यो चाहिँ पहिले भयो, त्यो टिमले गर्यो।
के को लागि यो चाहिँ मन्दिरको लागि कि? ए हजुर
केशव कुमार भए, यी चाहिँ नि श्रीलाल साहबहरूको ठुलो Then छ।
हजुर।
उहाँहरूले 1000 सिँढी प्लस पहिला भेउटाहरू बन्यो, त्यसपछि यो स्पेस बन्यो, अनि 1000 सिँढी सँगसँगै भए यी कामहरू क्या 1-2 वर्षको बिचमा यसरी चाहिँ नि कार्य सम्पन्न भयो।
ए हजुर हजुर।
अनि अहिले चाहिँ नि 7 करोड मध्येमा बाटो पिचलाई पनि त्यहीबाट भयो। अनि वरिपरि यहाँ देवीथान पार्क भन्ने छ।
यो मन्दिरमा चाहिँ मान्छेहरूले कस्तो आस्था बोकेर आउनुभएको पाउनु भएको छ हजुरहरूले?
अब मैले चाहिँ उहाँ चाहिँ एकदम सत्य भगवती हुनुहुन्छ भन्ने कुरो सबैले जनविश्वास गरेका छन्। यहाँ बिहा हुन्छ, वर्तमान एउटा चाहिँ ल्याएको छैनन्। अनि मनले चिताएको कुरा पुगेको छ, यहाँ आएर दर्शन गर्दाखेरि हामीलाई राम्रो भएको छ भन्ने चाहिँ नि सर्वत्र चाहिँ नि यहाँ आएर दर्शन गरेको चाहिँ त्यो आकाङ्क्षा चाहिँ नि राम्रो छ हामीलाई भन्ने चाहिँ मैले पाएको छु हजुर।
हजुर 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 हजुर। अब यो मन्दिरलाई अझ प्रचार प्रसार गर्नको लागि के गर्नुपर्ने होला?
यहाँ मेन भनेको पानी हेर्नुहोस् है, बाटो आयो, पिच पनि भयो, यहाँ पार्क सारा कुराहरू गमला फुल बगैँचा पनि भयो, पानी छैन हजुर।
पानी छैन।
पानी चाहिँ नि अब हामीले बर्खे पानी यो टावरको कता कता यो कलेक्सन गरेर कहिलेकाहीँ नगरपालिकाले पनि पठाइदिन्छन्। अहिले हात धुने पानी यो बर्खा जम्मा गरेर मोटर राखेर भ्याट छ त्यहाँ तल तानेर यहाँ हात धुने गरेर त्यो पानी यो त्यहाँबाट तानेर ल्याएर यो हात धुने काम गरे वैकल्पिक क्या, अब छैन उपाय के गर्ने, त्यसरी चलाएको छौँ पानी।
हजुर हजुर हजुर। हो हो हो।
आउने श्रद्धालुलाई पानी छैन भन्छन्, म घरबाट आउँदा बोतलमा ल्याउँछु अनि घडामा ल्याउँछु अनि हात धुनलाई दिने गरेको छ।
हजुर
छैन, यहाँ धारो पनि छैन, यहाँ कायम पानी आउने व्यवस्था पनि भइसकेको छैन अहिलेसम्म।
हजुर
शौचालय पनि थिएन, शौचालय बन्यो अनि नगरपालिकाबाट पानी ल्याइदिने गरेको छ। हामी अनुरोध गर्छौँ नगरपालिका, पानीको चाहिँ नि अभावै छ हजुर अहिलेसम्म।
हजुर हजुर
प्लस के रमाइलो भएको छ भने नि पिकनिक स्पोट छ यहाँ, हेर्नुहोस् त सबैजना पाइलो टेक्ने ठाउँ छ नि शनिबार बस्ने ठाउँ नभएर बारीको पाटा पनि पिकनिक खाएर बसेका छन् मान्छे। आएको छ उहाँबाट गाडी लिएर सामान लिएर कहाँ बस्ने, बाटा बस्नु मिलेन है। अनि यहाँ नौलो कुरा प्याराग्लाइडिङ, हामी चाहिँ पोखरा सारङकोटमा पुगेर मान्छे उड्छ अरे भन्थे होइन।
हजुर
अहिले हाम्रो चाहिँ भाग्य यो वरिपरिको मान्छेको सौभाग्य भन्नुपर्छ।
हजुर
आज प्याराग्लाइडिङ पनि यहीँ हाम्रो स्टेसन राखेर लाइनिङ चाहिँ तलमा बडाल गाउँ गर्छ अनि गाडी लिएर जान्छ, उसकै कम्पनीकै गाडी जान्छ, उसलाई ल्याउने काम गरे हुन्छ।
हजुर हजुर।
अहिले यहाँ ठुलो काम भन्ने एउटा रमाइलो क्या, पैसा हुनेले रमाइलो गर्ने, नहुनेले हेर्न पाए है, खुसीको कुरा त्यो छ हजुर।
हो साथै भगवानको दर्शन गर्न पनि पाइयो, रमाइलो गर्न पनि पाइयो, सिन हेर्न पनि पाइयो।
पाइयो रमाइलो जे हिमाल तिमाल पनि सबै देख्न पाइयो है।
हजुर
असाध्यै मनोरञ्जन ठाउँ छ, यतिको ठाउँ मलाई लाग्छ कति ठाउँ म नि घुमेँ बिरलै होला, यो यति राम्रो भ्यू पोइन्ट क्या, यहाँबाट सारा संसार देखिने त्यस्तो छ हजुर।
हजुर। हो हजुर हजुर हजुर।
ल मैले जानेको
यहाँबाट हजुरलाई थाहा भए अनुसार हिमालहरू चाहिँ कुन कुन देखिन्छ?
हिमाल मैले भन्नुपर्दा अहिले अब यता गएर निलगिरी, त्यसपछि मनासुलु देखिन्छ यहाँबाट है। गणेश हिमाल हामी जनै लाउने जान्छौँ नि गोसाइकुण्ड, त्यहाँ पारी पर्छ।
हजुर
लाङटाङ रेन्ज भयो, दोर्जे लाक्पा भयो, लाङसिसा भयो, सिसापाङ, गौरीशङ्कर त्यो अहिले गौरी नाम लिनुभयो, दुईवटा चुच्चो भयो त्यहाँ चाहिँ नि। म खासाको मुनिबाट, खासा छ नि, त्यहाँ मुनिबाट चाहिँ नि त्यो माथिको चाहिँ पिक चाहिँ नि गौरीशङ्कर। अनि यतापट्टि आयो नोबरु है, अनि यता आएपछि एभरेस्ट, माउन्टेन एभरेस्ट अघि।
हजुर, कति धेरै हिमालहरू देखिने यस्तो ठाउँमा पर्यटकहरू आउँदाखेरि खुसी लाग्छ है।
ए असाध्यै खुसी लाग्छ हजुर, असाध्यै नै खुसी लाग्छ। मान्छे आवागमन यत्तिकै भइरहन्छ। शनिबार त झन् पाइलो टेक्ने ठाउँै यो सिजनमा क्या।
कमसेकम आफ्नो जन्मस्थान, जन्म भएको ठाउँ, यो ठाउँमा बसेर यसरी आफ्नो एउटा पुजारी भएर बस्नु भएको छ।
हजुर,
अनि यस्तो ठाउँमा पर्यटन प्रवर्धन भइदिए, आफ्नो ठाउँको विकास भइदिए खुसी को नहोला।
असाध्यै खुसी, एकदमै खुसी छौँ हजुर हामी है। म त अब यहाँ कुनै दिन यसो जुटो सुटुक पऱ्यो भने पनि अब पूजा गर्नु त हुन्न, बानी अब मनले मान्दैन, आएर बढार्ने काम मात्रै भए नि गर्छु म। मलाई चाहिँ असाध्यै गौरव लाग्छ हजुर यो।
हजुर, अनि हजुरले अघि रेडियो नेपालको कुरा गर्नुभयो, अलिकति रेडियोलाई सम्झिनु पर्दा
हजुर, रेडियोलाई सम्झिनु पर्दा अब धेरै काल अगाडि म भनौँ न अब 32-33 सालदेखिकोबाट अनुभव भयो मलाई। रेडियो कहिले के पैसा हुन्छ र रेडियो किन्ने जस्तो लाग्थ्यो कि गाउँघरमा कोही कोही हुने खानेले बोक्थे, भिरेर हिँड्थे, हलो जोत्दा नि भिरेर चाहिँ सुन्दै हिँड्थे है। अनि बाटो हिँड्दा नि यसो पैसा हुनेले किन्थे, व्यवसाय गर्नेले। हामीले पनि कहिले किनौँला जस्तो लाग्थ्यो नि त, रेडियो कहिले किनेर सुनौला होइन। मैले त अब यति सोख थियो, मलाई मात्रै होइन कतिलाई सोख थियो कि रेडियो नेपाल असाध्यै चाहिँ नि सबैलाई आस्था, कति राम्रो चाहिँ रेडियो बोकेर हिँड्यो है फलानले, कस्तो राम्रो नेसनल पानासोनी भन्थे। अनि जो कोही पनि गीत सुन्न पाइन्थ्यो, बिहानको समाचार सुन्न पाइन्थ्यो, यति बेला चाहिँ यति बज्यो भनेर चाहिँ नि भन्थ्यो, हाम्रो हातमा घडी नभए पनि हगि। असाध्यै रेडियो नेपालले ठुलो योगदान दिएको थियो, त्यो स्मरणीय छ सबै जनताहरूलाई चाहिँ छ नि। त्यो बुढापाका त अहिले कति त बित्नुभयो होइन, एकदमै राम्रो काम गर्यो रेडियो नेपालले हजुर। अहिले चाहिँ अब यो सुन्छु म त रेडियो जहिले पनि सुन्छु, समाचार सुन्छु, बिहानको तिथिमिति सुन्छु, सुनिरहेको छु।
आजभोलि रेडियो सुनिँदैन?
रेडियो समोसा एकदमै राम्रो छ, सराहनीय छ। अनि अब अहिले त एफएम चाहिँ 75 जिल्ला एफएम भयो, एफएम आउँछ है, त्यो पनि राम्रै छ। जे होस् म पहिलो प्राथमिकता चाहिँ रेडियो नेपाललाई दिन्छु भन्दा ऊ बेलादेखि नै अहिले पनि रेडियो नेपाललाई म असाध्यै माया लाग्छ, किनभने त्यो धेरै रमाइलो यो रेडियो नेपालको त बुढा पुराना सोध्नुभयो भनेदेखि असाध्यै खुसी हुन्छन् बिचरा, आँसु चुहाउँछन् तिनीहरूले क्या, त्यति गौरव लाग्ने रेडियो नेपालले त्यत्रो माध्यम, समाचार माध्यमदेखि लिएर हरेक कुरा चाहिँ नि सुन्न पाउँथे।
हजुर, हो। रेडियो नेपालले चाहिँ अझ के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ?
नयाँ नयाँ कार्यक्रम आविष्कार गरेर रेडियो नेपालको आफ्नै ढङ्गको के आफ्नै किसिमको चाहिँ नि होइन, जस्तो आधुनिक ढङ्गबाट के गर्न सकिन्छ त्यो चाहिँ नि ल्याउनु पर्यो।
जस्तो कस्तो खालको? हजुर हजुर, हामी ठाउँ ठाउँमा जान्छौँ, त्यो ठाउँको बारेमा विस्तृत जानकारी दिन्छौँ।
हजुर हजुर
जसरी अहिले हामी काली मन्दिरमा आइपुगेका छौँ, यहाँको बारेमा हजुरसँग कुराकानी गरिराखेका छौँ र यहाँबाट देखिने जुन सिनहरूको बारेमा हजुरले हामीलाई बताउनु भएको छ, यो कुराहरू।
हजुर हजुर, गरियो हजुर, गरियो हजुर। अब हाम्रो बुद्धको मन्दिर यहाँ हामी हजुरको त्यो पारिपट्टि त्यो डाँडा त्यो टावर छ नि, टावर पछाडि ठुलो बुद्धको मन्दिर छ, ऐतिहासिक बुद्धको मन्दिर छ, बुद्धको मन्दिर नमो बुद्ध।
हजुर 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 हजुर, नमो बुद्ध होइन त?
अनि त्यहाँ चाहिँ कार्तिक पूर्णिमा 2 दिन मेला लाग्छ। मान्छे मरेको हुन्छ नि, हामीले पशुपतिमा बत्ती बाल्छौँ नि, हो त्यस्तै एक दिन नेवारको हुन्छ, एक दिन तामाङको हुन्छ।
हो हो हो, हजुर
भीषण जात्रा उहिलेदेखि अहिलेसम्म निरन्तर छ त्यो। अहिले कार्तिक पूर्णिमा अस्ति गयो नि त हो।
हजुर। अब के भन्न चाहनुहुन्छ त रेडियो मार्फत, हाम्रो भूगोल कार्यक्रम मार्फत हजुरले भन्नुपर्दा?
अनि राम्रो राम्रो कार्यक्रम ल्याइदिएदेखि रेडियो नेपालले सबै मान्छे चाहिँ आभारित हुन्थे, सुन्न पाइन्थ्यो। पहिला जस्तो कति अमूल्य थियो नि, त्यस्तै अमूल्य चिजहरू चाहिँ गाँसेर ल्याइदिनु पाए झन् राम्रो लाग्थ्यो हामीले।
देवी स्थान पिकनिक स्पट सञ्चालक, पर्यटक एवं नगर प्रमुखको आवाज समेटेर तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा।
काठमाडौँको नजिकै रहेको सडक सञ्जाल जोडिएको सहज ठाउँ घुम्न खोज्नेका लागि प्रतीक्षामा बसेको हुन्छ धुलिखेल वनभोज स्थल। दैनिक सयौं मानिस पुग्ने काली माता मन्दिर र वरिपरिको पर्यटकीय दृश्य निहाल्न शनिबार र सार्वजनिक बिदाका दिन हजारौं मानिस वनभोज खान र ऐतिहासिकता बुझ्न त्यहाँ पुग्ने गर्दछन्। आफ्नै देशमा काम गरेर रम्न चाहने युवामा गनिन्छन् विवेक श्रेष्ठ। श्रेष्ठले विगत 10 वर्षदेखि 54 रोपनी क्षेत्रफलमा आफ्नो परिवारको सहयोगबाट 9वटा वनभोज स्थल अर्थात् पिकनिक स्पोट सञ्चालन गरेर गुजारा धान्ने मात्रै होइनन्, राम्रो आम्दानी पनि गर्दै आएका छन्। सबै युवाले विदेश रोजिरहेको अहिलेको अवस्थामा यो व्यवसाय रोज्नुको कारणबारे प्रस्ट्याउँदै विवेक भन्नुहुन्छ।
नेपालमै गर्ने यही ठिक छ तपाईँको, आफ्नै देशमा काम गर्ने, आफ्नै देशलाई गर्ने। आम्दानीको हिसाबले त चल्नलाई चाहिँ ठिक छ, चलिरहेछ, राम्रै छ। अब यो हरेक दिन हुने चिज चाहिँ होइन, सिजनल वाइज हुन्छ।
एभ्री इयरमा हाम्रो सिजन भनेको मङ्सिरबाट सुरु हुन्छ, वैशाखसम्म हुन्छ। मेन सिजन पानी पर्ने सिजनभरि पिकनिकै हुँदैन, अरू बेला अलिक फाटाफुटु। हाम्रो बुवाले गरिरहेको कामै यही हो। अरू बेला फाटाफुटु रेन्टलको सामानहरू चलाउँछौँ, भाँडाकुँडाहरू भाडामा दिने, रेन्टल दिने, अलि टाइम अनुसारले। फेरि फ्यामिली बिजनेसै यो, बुवा, दाइ, म, हामी नै हो, मम्मी, भाउजू।
ऐतिहासिक र धार्मिक धरोहरलाई समेटेको रमणीय स्थान धुलिखेलमा रिफ्रेसमेन्टको लागि नजिकै र सजिलो ठाउँ खोज्न यो ठाउँ रोजेको बताउनुहुन्छ जीवन तारा एकाडेमी स्कुल जोरपाटी काठमाडौँका शिक्षक सुरेश निरौला।
धेरैजना मानिसहरू आइरहने रमणीय ठाउँ हो एउटा रिफ्रेसमेन्टको लागि हैन। र अर्को अलि अगाडिदेखि पनि हामी आइरहेको हुँदाखेरि यसो हेर्दाखेरि यो ठाउँ चाहिँ कस्तो छ भने जस्तो यहाँनिर अब बलभद्रको शालिग छ, त्यो एउटा ऐतिहासिक ठाउँ पनि भयो एउटा। अर्को तलतिर बुद्धको मूर्ति छ ठुलो, अर्को यता काली मन्दिर छ, अनि सबै धर्मावलम्बीलाई पनि समेटेको जस्तो देखिने, अनि अर्को चाहिँ एउटा ऐतिहासिक ठाउँ पनि र प्लस रमाउनको लागि उपत्यकाबाट नजिकैको एउटा ठाउँ पनि भएको कारणले गर्दा सबै किसिमले हेर्दाखेरि नै पर्यटकीय स्थलको रूपमा चाहिँ सम्भावना राम्रो बोकेको ठाउँ र बनि पनि रहेको, अघिल्लो वर्ष आउँदाभन्दा अहिले अझै धेरै अझै धेरै बनिरहेको। अलिकति यहाँनिर अब सबै कुरा ओभरअलमा त म्यानेज त अब स्थानीय निकायले गरिरहेकै छ सक्नेसम्म, समग्रमा ठिकै नै छ। जस्तो त्यो तल अब प्याराग्लाइडिङ पनि छ, अलिकति पर्यटकीय स्थल त्यो पनि भयो। अब त्यसमा चाहिँ त्यो सामान्य त्यो ठाउँ चाहिँ अलिकति थोरै कता कता कन्जस्टेड हो कि जस्तो भएको छ। पहिले चाहिँ ओपन थियो यो तलको ठाउँमा पिकनिक हुँदा, तल बजारमै पिकनिक हुँदाखेरि, अहिले यहाँ माथि पिकनिक स्पट भइसकेपछि चाहिँ त्यो ठाउँ चाहिँ थोरै कन्जस्टेड भएर अलिकति धेरै नै व्यापारिक भएको हो कि जस्तो कता कता चाहिँ लाग्छ। जस्तो हाम्रा स्थानीय क्षेत्रका साना साना ठाउँहरू अब अहिले त स्थानीय सरकार पनि बलियो भएको छ हरेक ठाउँमा, र त्यसले गर्दा स्थानीय क्षेत्रका यस्ता पर्यटकीय स्थलहरूलाई चाहिँ प्रवर्धन गरेर विशेष गरी आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्न सक्यो भने हाम्रो इतिहास, हाम्रो संस्कृति सदैव बाँचिरहन्छ। यो नै हरेक स्थानीय निकायमा यस्ता कुराहरू हुन जरुरी छ।
पर्यटकीय नगरी धुलिखेललाई समृद्ध बनाउनका लागि नगरपालिकाले के कस्तो पहल गरिरहेको छ त भनेर धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक बेन्जु श्रेष्ठसँग बुझ्न खोज्दा उहाँ यसो भन्नुहुन्छ।
नगरपालिकाले त पर्यटन मास्टर प्लानै बनाएको छ। नेपालको एकमात्र नगरपालिका हो जसले पर्यटकीय विकासको लागि मास्टर प्लान बनाएको छ। त्यसको आधारमा हामीले मठ मन्दिर पाती पौवाहरू पुनर्निर्माण कामहरू गरिरहेका छौँ। अब नेपाल पर्यटन बोर्डसँग साझेदारीमा हामीले यो लाइभलीहुड पर्यटकीय क्षेत्रको विकाससँग सम्बन्धित सूचना केन्द्र, रोड म्यापिङका कामहरू गरिराखेका छौँ। अब धुलिखेल नगरपालिकाले एक वर्षमा एउटा पार्क बनाउने भनेर अभियान अन्तर्गत अहिले नेपालको सबभन्दा बढी पार्क भएको सहर हो। नगरपालिका आफैले सहरी पार्कहरू बनाइराखेको छ होइन। अब स्ट्रिट नम्बरिङ गर्ने प्रणाली हामी स्थापित गर्दैछौँ। अब प्रत्येक ठाउँमा सूचना बोर्डहरू निर्माण गर्छ। युएसआइडीको साझेदारीमा हामीले धुलिखेल नगरपालिकाले डिजास्टर फ्रेन्डली रुट कायम गर्ने भनेर त्यसको कामहरू गरिरहेका छौँ। अब आइडिआईसँग साझेदारीमा हामीले चाहिँ धुलिखेल नगरपालिकामा यो अपाङ्ग मैत्री ट्रेल बनाइराखेका छौँ। जिप लाइनदेखि लिएर यहाँको अब होटेलहरूको व्यावसायिक क्षमतालाई बलियो बनोस् भन्ने उद्देश्यले उनीहरूसँग यो व्यवसाय मैत्री पर्यटकीय सहरको रूपमा हामीले चाहिँ योजना बनाएर काम गरिरहेका छौँ। धेरै कामहरू अगाडि बढिरहेका छौँ।
मन, वचन र कर्मका साथ अगाडि बढे विकास असम्भव कहाँ छ र?
विभिन्न ठाउँबाट घुम्न आउनुभएका पर्यटकहरू र स्थानीयहरूको धारणा के रहेको छ त?
चन्द्र भट्टराई, ठेगाना बिजुली बजार, काठमाडौँ। पहिला आएको थिएँ, भयो होला 20 वर्ष। पहिला आउँदाखेरि बाटोको त्यो कोरिडोर चाहिँ बनेको थियो होइन, 1000 स्टेप माथि जानुपर्छ भन्थे त्यति बेला, सिँढीबाट आउँथे मान्छेहरू होइन। आउँदाखेरि एउटा माथि चाहिँ त्यो सतह मिलेको एउटा ऊ जस्तो थियो, एउटा मन्दिर जस्तो सानो एउटा थियो होइन, त्यही मात्रै देखेको। अब यस्तो स्पट स्पट छुट्याएको थिएन। धेरै चेन्ज भएछ यहाँनिर। सिनहरू हेर्न रमाइलो, वरिपरि देखिने सबै धुलिखेलका ठाउँहरू, कतै पलाञ्चोकतिर जस्तो छ होइन, सबैतिर देखिँदो रहेछ। अब यो हाइट छ नि त, त्यही भएर होला। जाडो महिना छ होइन, घाम आउने, पारिलो हुने होइन, मान्छेलाई इन्जोय हुने, गाउँहरूबाट अलिक पर हुने होइन।
मेरो नाम चाहिँ श्रीनिका राणा भाट हो। मेरो चाहिँ यहीँ पर हो, धुलिखेल काभ्रे, वार्ड नम्बर 9। म चाहिँ अहिले पढिरहेको छु। अरू भने त यस्तै हो होइन, यहाँको भ्यूहरू नै राम्रो छ। अब बाटो चाहिँ अलि राम्रो छैन, यहाँसम्म चाहिँ पिच नै छ, यतापट्टि चाहिँ अफ रोड छ, अनि त्यो पनि अब पिच भएदेखि त्यही नै हो।
नन्दिनी तामाङ। हामीलाई अब नलेजको साथै अब खेलाउन, बाहिरको चिजहरूको जानकारी लिनको लागि चाहिँ अब हामीलाई वर्षमा एक दुईचोटि लगिरहनुहुन्छ। अहिले चाहिँ बलभद्र कुँवरको बारेमा जानकारी लिनलाई आएको। एकदमै राम्रो सुन्दरता प्रकृतिले भरिएको छ। होइन, सबै ठिकै छ, तर अलि हुन्छ नि अब यतातिर बच्चाहरूको लागि चाहिँ खेल्ने ठाउँहरू भइदिएको भए अझै राम्रो हुन्थ्यो।
जनधारणासँगै आजको कार्यक्रमको समय सकिने लागेको छ। आज हामीले तपाईहरूलाई पर्यटकीय नगरी धुलिखेल लिएर आयौं। अर्को कार्यक्रममा फेरि अर्को कुनै ठाउँ लिएर जानेछौँ। यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो?
प्रतिक्रिया, सल्लाह र सुझाव लेखी पठाउन हुन नभुल्नुहोला। यसको लागि हाम्रो इमेल एड्रेस हो कार्यक्रमहाम्रोभूगोल2019@gmail.com। ठेगाना एकपटक फेरि दोहोऱ्याउँदैछौँ। कार्यक्रम हाम्रो भूगोल, HAMRO हाम्रो BHUGOL भूगोल 2019@gmail.com।
यो इमेल मार्फत तपाईले हामीलाई सल्लाह र सुझाव दिन सक्नुहुनेछ।
यिनै जानकारीका साथै आजको कार्यक्रम हाम्रो भूगोलबाट प्राविधिक साथी सुलोचना बज्राचार्य र हामी द्वय, अनि म सावित्री केसी बिदा हुन्छौँ।
म विनिता चौधरी
नमस्कार।
नमस्कार।